यो हामी छौँ एभरेस्ट सिसी र सिलोन ताम्पेरे सिसी सेकेन्ड इनिङ्स, 148को टार्गेट। ब्याट्सम्यानमा हुनुहुन्छ हाम्रो स्ट्राइकमा दीपक छेत्री र सरोज सिटौला। First ball second innings dot ball. र एभरेस्ट सिसीले 20 ओभरमा 148 रन ल्याउनु पर्ने हुन्छ जितको लागि। र यो राम्रो पोइन्टमा राम्रो सट र राम्रो फिल्डिङ सिलोन ताम्पेरे सिसीद्वारा, एक रन एभरेस्ट सिसीको लागि। सेकेन्ड बल, सरोज सिटौला स्ट्राइकमा र यो निकै राम्रो सट लगाइदिएका छन् स्लिपमा, एक रन एभरेस्ट सिसीको लागि। हामीले यो गेम जित्नको लागि टेक्निकल गेम खेल्नुपर्ने हुन्छ हिटिङभन्दा पनि। र यो तेस्रो बल र यो लेगतिर अम्पायरद्वारा वाइडको इसारा।
एकदम ठिक छ दाइ, तर होइन, रनिङ गर्दाखेरि यसको स्ट्रिप निस्किन्छ।
र यो राम्रो बिट गराइदिएका छन् सिलोन ताम्पेरे सिसीका बलरले। र यो अर्को बिट गराउन सफल, निकै राम्रो बलिङ गरिरहेका छन्, back to back two dot balls. र यो अर्को डट बल गराइदिएका छन् बलरले। यसका साथै सिलोन ताम्पेरे सिसी एक ओभरको समाप्ति र हाम्रो नेपाल एभरेस्ट सिसीको स्कोर 1 ओभर 3 रन। र विजेन्द्र नेउपाने दाई हाम्रो स्कोरिङमा हुनुहुन्छ। यो हाम्रो ब्याटिङ पेभिलियन, यता हाम्रो ब्याट्सम्यानहरू र bowling in change second over, Saroj Sitaula स्ट्राइकमा छन्। यो सेकेन्ड ओभर फर्स्ट बल र यो राम्रो कट गरिदिएका छन् हाम्रो, राम्रो फिल्डिङ र ब्याट्सम्यानहरू 2 रन लिन सफल। निकै राम्रो टेक्निकल सट खेलिरहेका छन् हाम्रो सरोजले। भेटरान टेक्निकल ब्याट्सम्यानको रूपमा गनिन्छन् सरोज। बलरको रिदमलाई बलिङ लेन्थमै ब्याटले मजाले मिलाएर हान्न सक्ने स्किल्स छ हाम्रो सरोज सिटौलासँग। र यो अर्को राम्रो एक रनको लागि सरोजले। निकै राम्रो पारी खेलिरहेका छन् हाम्रो दुईजना भेटरान ब्याट्सम्यानहरू। यो तेस्रो बलिङ र दीपक छेत्री एक रन झिकिदिएका छन् फाइन लेगमा। यो अहिले हामी छौँ ताम्पेरे सिसीमा, ताम्पेरेमा, हेलसिङ्कीदेखि लगभग 200 किलोमिटर। यो सिलोन ताम्पेरे versus Everest CC, FCA Division 5 T20 games, second over running, 148 target chase गर्दैछ एभरेस्ट सिसी। स्ट्राइकमा सरोज र यो निकै राम्रो प्ले गरेका छन् सरोजले, डट बल। यो भर्खरै बनेको क्रिकेट मैदान हो। यहाँ पेसा बाल्लो पनि हुन्छ, बेसबल पनि। क्रिकेट खेल्नको लागि निकै सुन्दर र शान्त ठाउँ छ। र यो राम्रो प्ले गरेका छन् सरोजले। ब्याट्सम्यानहरू आफ्नो रिदममा आइसकेका छन्। यता छौँ हाम्रो सिलोन ताम्पेरे सिसी र यता हाम्रो सपोर्टर्सहरू हुनुहुन्छ, फिल्ड सेटहरू र हाम्रो अम्पायर्स, एफसिए सर्टिफाइड अम्पायर। र यो राम्रो ग्यापिङ हानेका छन् र निकै राम्रो फिल्डिङ पोइन्टमा निकै राम्रो फिल्डिङ गरेका छन् हाम्रो सिलोन ताम्पेरे सिसी। हाम्रो ब्याटिङ पेभिलियनमा हाम्रो साथीहरू क्रिकेट हेर्दै बसिराख्नु भएको छ। स्कोर देख्नुहुन्छ 1 ओभर 3 रन। र यसका साथै दोस्रो ओभरको समाप्ति, एभरेस्ट सिसी र 2 ओभर 6 रन। र ताम्पेरेको लागि नयाँ बलर, निकै राम्रो फिल्डिङ, राम्रो बलिङ र सरोजले निकै सेन्सिबल ब्याटिङ गरिरहेका छन् अहिलेसम्म। राम्रो सट, अर्को डट बल। सिलोन ताम्पेरेले राम्रो बलिङ गरिरहेका छन्। र यो राम्रो केरी किप्परद्वारा र फिल्डरहरू आउटको लागि अपिल गरिरहेका छन्। अम्पायरहरू डिसाइड गर्छन् बलले ब्याट छोएछ कि, र हाम्रो अम्पायरहरू डिसाइड गर्दैछन् बल ब्याटमा लागेको छ कि छैन। र अम्पायर डिसिजन नै अन्तिम डिसिजन हुनेछ र अम्पायरले आउट दिएका छन् र एभरेस्ट सिसीको लागि फर्स्ट विकेट, सरोज सिटौला पेभिलियनमा फर्किँदै।
र एभरेस्ट सिसीको पहिलो विकेट गुमेको छ। सरोज सिटौला आउट भएका छन्। निकै राम्रो ब्याटिङ गरिरहेका थिए। हाम्रो अर्को ब्याट्सम्यान इन क्याप्टेन शेखर अर्याल ब्याटिङमा जाँदै हुनुहुन्छ। उहाँ पनि भेटरान ब्याट्सम्यान हुनुहुन्छ, टेक्निकल्ली स्किल्ड ब्याट्सम्यान हुनुहुन्छ। हेरौँ आज टिमको लागि क्याप्टेन इनिङ्स कतिकोसम्म उहाँले निर्वाह गर्न सक्नुहुन्छ। र सिलोन ताम्पेरे सिसीको लागि विकेट लिन सफल हुनुभएको छ बलर जर्सी नम्बर 25। र न्यू ब्याट्सम्यान इन कप्तान शेखर अर्याल स्ट्राइकमा हुनुहुन्छ। र यो फर्स्ट बल नै ग्यापमा राम्रो बाउन्ड्री हान्न सफल हाम्रो शेखर अर्याल क्याप्टेनले फर्स्ट बल नै बाउन्ड्रीमा निकै राम्रो कभर ड्राइभ हान्नुभएको छ। बलिङमा केही खराबी थिएन, निकै राम्रो बलिङ थियो, तर त्यही बलिङलाई निकै राम्रो सट हान्न सफल हाम्रो कप्तान। र यो अर्को राम्रो ड्राइभ गर्नुभएको छ हाम्रो कप्तानजीले। ड्राइभ र टेक्निकल सट खेल्न चाहिँ माहिर हुनुहुन्छ हाम्रो कप्तान साहब। र यो एफसिएको लिगहरूमा चाहिँ सायद 1000 रन कम्प्लिट गरिसक्नु भएको छ हाम्रो दुईजनै भेटरान ब्याट्सम्यानहरू दीपक छेत्री र शेखर अर्याल। र यो अर्को राम्रो सट तर डट बल मिडनको फिल्डरले राम्रोसँग केरी गरेका छन्। यसका साथै सिलोन ताम्पेरे सिसीको 3 ओभर सकिएको छ। यसका साथै नेपाल सिसीको 3 ओभर 12 रन 1 विकेट। यता हाम्रो देख्नुहुन्छ पेभिलियन बोर्ड, यो ताम्पेरेको निकै राम्रो। र यो फोर्थ ओभर रनिङ र यो नो बललाई राम्रो प्लेसमेन्ट गर्न सफल भएका छन् ब्याट्सम्यानले। दीपक छेत्रीले निकै राम्रो सट हानिदिएका छन्। र यो हाम्रो अर्को फ्री हिट पनि आएको छ अम्पायरद्वारा नो बल र बाउन्ड्रीको इसारा। अनि दीपक छेत्री र शेखर अर्याल अहिले क्रिजमा छन्। दुईजनाको पार्टनरसिप क्लबको लागि धेरै राम्रो भइरहेको छ। अघिल्लो वर्ष पछिल्लो वर्षदेखि पनि उहाँहरूले धेरै राम्रो ब्याटिङहरू गरिराख्नु भएको छ। र यो फ्री हिट र यो अर्को राम्रो पोइन्टमा हान्न सफल, राम्रो रनिङ बिट्विन the wickets, एक रन लिन सफल हाम्रो ब्याट्सम्यानहरू। आज क्रिकेटको लागि निकै राम्रो मौसम छ, गर्मी पनि छैन, चिसो पनि छैन, बादल लागिरहेको छ, देख्नुहुन्छ। निकै रमणीय सौन्दर्य दृश्य देख्न सक्नुहुन्छ यो ताम्पेरेमा। शेखर अर्याल र कप्तानजी बोल्ड भइदिनु भएको छ, बल रिड गर्न सक्नु भएन। यसका साथै एभरेस्ट सिसीको दोस्रो विकेट गएको छ र हाम्रो क्याप्टेन आउट। न्यू ब्याट्सम्यान इन हुँदै हुनुहुन्छ हाम्रो सचिन्द्र रिमाल। र उहाँले भर्खरै इन्डियाबाट सचिन तेन्दुलकरबाट नै हाम्रो कस्टमाइज ब्याट मगाएको छौँ। आज हेरौँ यो ब्याटले कति रन हान्छ। सचिन्द्र रिमाल इन। र यता देख्न सक्नुहुन्छ तपाईँहरू सिलोन ताम्पेरे back to back over to over विकेटको सफलता आइरहेको छ, 2 विकेट। र न्यू ब्याट्सम्यान इन सचिन्द्र रिमाल र अहिले स्ट्राइकमा क्रिजमा हुनुहुन्छ सचिन्द्र रिमाल र दीपक छेत्री। यो जोडीले सँगै क्रिकेट खेल्न थालेको लगभग 30-35 वर्ष भइसकेको छ। उहाँहरू सानैदेखि नै क्रिकेटमा सँगसँगै खेलिराख्नुहुन्थ्यो। दुईजना निकै राम्रो ब्याट्सम्यानको रूपमा परिचित हुनुहुन्छ। आज हेरौँ उहाँको जोडीले एभरेस्ट सिसीलाई कतिको मद्दत गर्छ। र यो डट बल। आज हेरौँ हाम्रो दिपनगरको भेटरान ब्याट्सम्यानहरूले एभरेस्ट सिसीको लागि कतिको योगदान दिन सक्नुहुन्छ। सचिन्द्र रिमाल स्ट्राइकमा। र यो राम्रो बलिङ र बिट गराउन सफल। सिलोन ताम्पेरेले ब्याक टु ब्याक राम्रो बलिङ गरिरहेका छन्। सचिन्द्र रिमाल स्ट्राइकमा। र यो अर्को डट बल राम्रो केरी गरेका छन् विकेट किपरले। र यो गेम भइरहेको छ सिलोन ताम्पेरे सिसी र नेपाल एभरेस्ट सिसी। र हाम्रो एभरेस्ट सिसीको प्लेयर्सहरू नेपाली ब्याकग्राउन्डको हुनुहुन्छ भने हाम्रो सिलोन ताम्पेरे श्रीलङ्कन ब्याकग्राउन्डको हुनुहुन्छ। निकै सुन्दर र शान्त तरिकाले म्याच सम्पन्न भइरहेको छ। र यसका साथै चौथो ओभरको समाप्ति, 18 रन 2 विकेट।
र यो फिफ्थ ओभरको स्टार्ट, बलरले आफ्नो रनअप लिँदै हुनुहुन्छ र स्ट्राइकमा हुनुहुन्छ दिपक छेत्री र हाम्रो बलर विमल सिलोन ताम्पेरेबाट। फिफ्थ ओभर, दिपक केसी, दिपक छेत्री स्ट्राइकमा। र हाम्रो यो बलरले रनअप सुरु गर्नुभएको छ र यो अर्को फुल टस अम्पायरद्वारा नो बलको इसारा र वाइड पनि। र यो फ्री हिट ब्याट्सम्यानको लागि। फ्री हिटमा चाहिँ ब्याट्सम्यानले जति हाने पनि आउट हुँदैन, बोल्ड भए पनि आउट हुँदैन, रन आउट हुने मात्रै सम्भावना हुन्छ, चान्सेस। र यो फ्री हिट हेरौँ हाम्रो ब्याट्सम्यानले कतिको युटिलाइज गर्नुहुन्छ। ब्याट्सम्यान बलर रनर क्रिज दिँदै ब्याट्सम्यान र यो फ्री हिट मिस भएको छ, डट बल। र यो एज लागेको छ र यो बल बाउन्ड्री जाने सम्भावना र यो राम्रो फर्स्ट स्लिपबाट बाउन्ड्री गएको छ। दिपक छेत्री अन स्ट्राइक। र यो राम्रो बलिङ, डट बल। र यो राम्रो सट र राम्रो फिल्डिङ र यो रन आउट हुने सम्भावना थियो। राम्रो कल गरेर back to the crease send गरिदिएका छन् सचिन र रिमालले। र यो राम्रो कट गरिदिएका छन् ब्याट्सम्यानले पोइन्टमा। र यो डिरेक्ट हिट र अम्पायरले आउट दिएका छन्। डिरेक्ट हिट थियो, 50-50 चान्सेस थियो, तर अम्पायरले हात उठाइदिएका छन् र सचिन र रिमाल रन आउट र ब्याट्सम्यान सोचमा परिरहेका छन्, आउट थिएन होला सायद भन्ने उनको जिज्ञासा, तर अम्पायरले आउट दिइसकेपछि क्रिकेटमा बाहिर निस्किनुपर्ने हुन्छ र हामीसँग थर्ड अम्पायर पनि छैन। र यसका साथै नेपाल सिसीको तेस्रो विकेट गएको छ सचिन्द्र रिमाल। र ब्याट्सम्यान नयाँ न्यू ब्याट्सम्यान इन हुँदैछन् हाम्रो कमल। हाम्रो कमल भाइले यो सिजनमा निकै राम्रो रन हानिरहेका छन्। आज हेरौँ कतिको रन हान्छन् र टिमलाई जित दिलाउन सफल हुन्छन् कि हुँदैनन्, त्यो हेर्न बाँकी नै छ। र अहिले नेपाल सिसीको लागि ब्याक टु ब्याक विकेट गएको छ, अलिकति अनलक्की न्यू ब्याट्सम्यान कमल। र यो फर्स्ट बल डट। र यसको साथै 5 ओभरको समाप्ति र 5 ओभर 23 रन 3 विकेट। र यो पावर प्लेको अन्तिम ओभर, 5 ओभर 23 रन 3 विकेट। एभरेस्ट सिसी 148 रनको टार्गेट छ। यो पावर प्ले अन्तिम ओभर, दिपक छेत्री स्ट्राइकमा। दिपक छेत्री र कमलको हेरौँ आज कतिको पार्टनरसिप बिल्डअप हुन्छ। र यो बल वाइड, यो वाइड सिक्स्थ ओभरको पहिलो बल, दिपक छेत्री स्ट्राइकमा। र यो राम्रो प्लेसमेन्ट गर्न खोजेका थिए तर डट बल। र यो फ्लिक, राम्रो फ्लिक गरिदिएका छन् ब्याट्सम्यानले, 1 रन। र यो बल हावामा गएको छ, ब्याट्सम्यान बल पछाडि र यो बल चौका, राम्रो बचाइदिएका छन् ब्याट्स फिल्डरले, 2 रन। अहिलेको सट अलिकति रिस्की, राम्रो सट थियो। पावर प्ले अझै 4 बल बाँकी छ, 2 रन। राम्रो बलिङ गरेका छन् र राम्रो ब्याटिङ। ओइ राम्रो बलिङ गरेका छन्, ब्याक टु रिकभरी राम्रो गरेका छन् 69 नम्बर जर्सीका बलर सिलोन ताम्पेरे सिसी। र अलिअलि पानी पर्न थालेको छ, आज पानीले म्याच डिस्टर्ब नगरिदियो हुन्थ्यो। र यो अर्को डट बल, राम्रो क्यारी गरेका छन् किपरले, वाइट बल। कमल स्ट्राइकमा र यो बल अर्को बल बिट गराइदिएका छन् बलरले। र यो बाईमा चौका गएको छ नेपाल सिसीको लागि अर्को 4 रन। र यसका साथै 6 ओभर पावर प्लेको समाप्ति र एभरेस्ट सिसी 6 ओभर 32 रन 3 विकेट। र बलिङमा आएका छन् फेरि विमल, सेभेन्थ ओभर रनिङ, स्ट्राइकमा दिपक छेत्री। अलि चिसो भइरहेको छ अहिले है, बोल्न पनि हल्का कामे जस्तो भइरहेको छु म चाहिँ। र यो बल फ्लिक गरिदिएका छन् र यो नो मेन्स ल्यान्डमा र ब्याट्सम्यानले निकै राम्रो रनिङ बिट्विन the wickets, 2 run लिन सफल। र यो राम्रो बलिङ ब्याट्सम्यानलाई डज गराइदिएका छन् विमलले। दीपक छेत्री अन स्ट्राइक। राम्रो विमल निकै राम्रो ओभर गरेका थिए, अघिल्लो ओभर 1 विकेट लिन सफल भएका थिए। र यो अर्को डट बनाइदिएका छन् र यो क्याच आउट भइदिएको छ। हाम्रो अर्को भेटरान ब्याट्सम्यान आउट। एभरेस्ट सिसीको विकेट जाने परम्परा भइरहेको छ। र हाम्रो अर्को न्यू ब्याट्सम्यान इन शिशिर भाइ, शिशिर भाइ पनि टेक्निकली स्किल्ड ब्याट्सम्यान छन्। र हाम्रो दीपक छेत्री अहिले पेभिलियनमा आउँदै हुनुहुन्छ। र सिलोन ताम्पेरे सिसी निकै राम्रो बलिङ गरिरहेका छन्। तपाईँ देख्नुहुन्छ सबै सिलोन ताम्पेरे सिसी, उहाँहरू भान्ता के भन्छ श्रीलङ्काबाट हुनुहुन्छ। र न्यू ब्याट्सम्यान इन शिशिर र हाम्रो बलिङ विमल। हाम्रो टिममा पनि हाम्रो अर्को टिमको क्याप्टेनको नाम पनि विमल भण्डारी हो। अहिले हाम्रो भाइहरू पनि खेलिरहेछन् हेलसिङ्कीमा। र फर्स्ट बल राम्रो प्लेट गरेका छन् शिशिरले। र हाम्रो एभरेस्ट सिसीको अर्को गेम पनि भइरहेको छ डिभिजन 2 को मेलुन माकीमा। अहिले यो डिभिजन 5 को हामी ताम्पेरेमा छौँ भने हाम्रो अर्को टिम मेलुन माकीमा गेम खेलिरहेको छ। निकै राम्रो बलिङ प्रदर्शन गरिरहेका छन् हाम्रो सिलोन ताम्पेरे सिसी। आज निकै शान्तपूर्ण वातावरण छ, चिसो हावा चलिरहेको छ, पानीका केही थोपाहरू पनि बर्सिरहेका छन्। यो राम्रो एक रन लिन सफल शिशिर भाइ, राम्रो ग्यापमा हानेका थिए। र यसका साथै सातौँ ओभरको समाप्ति, नेपाल सिसी एभरेस्ट सिसी 7 ओभरको समाप्तिमा 4 विकेट, 35 कति रन भयो, 35 रन, 4 विकेट। र यो 8th over running, शिशिर भाइ ब्याटिङमा छन्। अलिक चिसो भइरहेको छ अहिले, हावा चलिरहेछ। राम्रो सर्ट कभरमा निकै राम्रो सर्ट हानेका छन् हाम्रो शिशिर भाइले। र यो निकै राम्रो बाउन्ड्री शिशिर भाइद्वारा राम्रो ड्राइभ गर्न सफल भएका छन् हाम्रो शिशिर भाइले। शिशिर भाइ पनि टेक्निकली स्किलफुल ब्याट्सम्यान छन्। र अर्को राम्रो सर्ट हान्न सफल शिशिर भाइ, एक रन। र अहिले स्ट्राइकमा छन् कमल। अहिले यो सिजन कमलको राम्रो चलिरहेको छ, रन राम्रो हानिरहेछन्। र यो अर्को राम्रो सर्ट कमलद्वारा लगनमा एक रनको लागि। आज एभरेस्ट सिसीबाट चाहिँ हाम्रो अर्को एकजना भेटरान ब्याट्सम्यान विवेक ढकाल छैनन्, उनी फिनल्यान्डमै छैनन्, त्यो भएर आज गेममा आएका छैनन्। र स्ट्राइकमा छन् फेरि हाम्रो शिशिर भाइ, एउटा राम्रो ड्राइभमा चौका हानेका थिए। हेरौँ अर्को बाउन्ड्री हान्न सक्छन् कि सक्दैनन्। र यो राम्रो बलिङ गरेका छन् र राम्रो केरी, राम्रो लिभ, राम्रो बलिङ, राम्रो प्लेट गरिदिएका छन् शिशिर भाइले। र यो राम्रो सर्ट हानिदिएका छन् शिशिर भाइले एक रनको लागि। शिशिर भाइ निकै टेक्निकली स्किलफुल गेम खेलिरहेका छन्। र यसको साथै 8 ओभरको समाप्ति। र अहिले स्कोर रहेको छ 8 ओभर 42 रन 4 विकेट। यता देख्नुहुन्छ हाम्रो पेभिलियन। र यो 9th over running र हाम्रो न्यू बलर नसिम भाइ, Nasim brother is on the bowling. Ladies and gentlemen, we are here in Tampere cricket ground. Ceylon Tampere CC versus Everest CC FCA Division 5 T20. 9th over, first ball to go. Sisir on strike and the first ball, here goes the wide. पहिलो बल अम्पायरले वाइड दिएका छन्। नसिम भाइ अन बलिङ। र यो राम्रो रिकभरी गरेका छन् नसिमले, डट बल।
र राम्रो स्क्वायर लेगमा बाउन्ड्री हान्न सफल हाम्रो शिशिर भाइ। निकै राम्रो टेक्निकल सटहरू प्रदर्शन गरिरहेका छन् हाम्रो शिशिर भाइले।
Very bad umpiring.
र यो हाम्रो राम्रो अर्को वाइड, राम्रो र यो राम्रो सट हानिदिएका छन् शिशिर भाइले लगनमा।
राम्रो।
एक रन लिन सफल शिशिर भाइ। टेक्निकली पनि स्किल छन् भने शिशिर भाइ अलिकति बिग सटहरू पनि हान्छन् रिदममा आइसकेपछि। र कमलले ब्याट लतारिदिएका छन्, बलरले आफै सेभ गरिदिएका छन्। कमल भाइ हाम्रो अहिले निकै राम्रो फर्ममा छन्। र यो अर्को डट बल र यसका साथै 9 ओभरको समाप्ति। र हाम्रो आइप्याड स्कोरिङमा शम्भु छेत्री र अहिले क्याप्टेन आफैले स्कोरिङ गरिराख्नु भएको छ। 9 ओभर, 49, 4 विकेट्स। र 10th over running, new bowler Chirant र ब्याटिङमा छन् हाम्रो शिशिर भाइ र चिरान्त हाम्रो स्पिनर। शिशिर भाइ अन स्ट्राइक। राम्रो केरी गरेका छन् बलरले, राम्रो बलिङ। राम्रो सर्ट खेलिरहेका छन् हाम्रो शिशिर भाइले। एक रन एभरेस्ट सिसीको लागि। कमल स्ट्राइकमा छन्। कमल पनि बिग सट हान्न माहिर ब्याट्सम्यान छन्। राम्रो एक रन झिकिदिएका छन्। अहिलेको स्थितिमा हामीलाई पार्टनरसिप बिल्डअप गर्नु जरुरी छ र निकै राम्रो ब्याटिङ प्रदर्शन गरिरहेका छन् दुवै इन्डबाट, शिशिर र कमल। र यो अम्पायरद्वारा अपिल गरिरहेका छन् ब्याट्सम्यानले, फिल्डरहरूले एलबिडब्लुको लागि र राम्रो अम्पायरिङ। र यो एक रन डट बल। राम्रो बोलिङ गरिरहेका छन् हाम्रो चिरन्त स्पिनरले। अहिलेसम्म रन आउन सकेको छैन, एक रन मात्रै। र यो बल घुमाइदिएका थिए, अफसोस बोल्ड भइदिएका छन् हाम्रो शिशिर भाइ। स्लग नखेल्नु पर्ने थियो, स्लग ब्याट घुमाइदिएका कारणले गर्दाखेरि बोल्ड भएका छन्। र हाम्रो next batsman in Deepak Pokharel bro र हाम्रो शिशिर प्याभिलियन बाहिर जाँदैछन्। अहिले क्रिजमा जाँदै हुनुहुन्छ हाम्रो दिपक पोखरेल ब्रो। उहाँ पनि भेटरान ब्याट्सम्यान हुनुहुन्छ, लङ हिट हान्नमा माहिर हुनुहुन्छ हाम्रो दिपक पोखरेल ब्रो। आज हेरौँ कतिको साथ दिन्छ समयले। उहाँले 50 रन्स पनि हानिसक्नु भएको छ। केराबा इन्टरनेसनल क्रिकेट ग्राउन्डमा निकै राम्रो पारी खेल्नु भएको थियो, 50 रन्स। आज त्यही पारीको स्मरण गराउनुहुन्छ कि? विकेटका साथै 10 ओभर, 51 रन, 5 विकेट। र यो 11th over running, कमल स्ट्राइकमा छन् र यो बलरले आफै केरी गरेका छन्। राम्रो बल, राम्रो ब्याटिङ, कमल स्ट्राइकमा र यो राम्रो चलाइदिएका छन् र यो राम्रो क्याच, अर्को विकेट एभरेस्ट सिसीको लागि। ल, एभरेस्ट सिसीको विकेट गइरहेको छ एकछिन पार्टनरसिपको। र यसका साथै हाम्रो अर्को विकेट गएको छ। कमल आउँदैछन् भने फिल्डमा हाम्रो जाँदै हुनुहुन्छ हाम्रो मेडेन इन्ट्री आज जीवन छेत्री ब्रदर। निकै राम्रो बलिङ प्रदर्शन गर्नुभएको थियो उहाँले, 4 विकेट लिनुभएको थियो। अब हेरौँ ब्याटिङमा पनि केही कमाल गर्नुहुन्छ कि टिमको लागि। यहाँ देख्न सक्नुहुन्छ यो ताम्पेरे क्रिकेट ग्राउन्डको, यो भर्खरै बनेको क्रिकेट ग्राउन्ड हो। यहाँ देख्न सक्नुहुन्छ निकै रमणीय सौन्दर्य छ, अलिअलि पहाड जस्तो पनि देखिन्छ नेपालतिरको जस्तै। र जीवन छेत्री स्ट्राइकमा, बलर जर्सी नम्बर 99। यो फर्स्ट बल मिसफिल्ड भएको छ र एक रन एभरेस्ट सिसीको लागि। र अहिले स्ट्राइकमा हुनुहुन्छ हाम्रो दिपक पोखरेल ब्रो।
न्यू ब्याट्सम्यान इन। र यो पहिलो बलै राम्रो घुमाइदिनु भएको थियो। फर्स्ट स्लिप र सेकेन्ड स्लिपको बिचबाट एक रन लिन सफल। दीपक पोखरेल ब्रोले 50 रन्स हानिसक्नु भएको छ केराबामा र आज हेरौँ त्यही 50 रन्सको पारी खेल्नुहुन्छ कि। र यो अर्को बिट बनाइदिएका छन् बलरले। निकै राम्रो बलिङ भइरहेको छ सिलोन ताम्पेरे सिसी। र यो अर्को ब्याक टु ब्याक बिट गराउन सफल बलरले। र यसको साथै 11 ओभरको समाप्ति र स्कोर भएको छ 11 ओभर 53 रन 6 विकेट, 148को छ टार्गेट। र फेरि हाम्रो स्पिनर बलर चिरन्त। र यो राम्रो सट लगाइदिएका छन् हाम्रो जीवन छेत्री ब्रोले लगनमा एक रन। र हाम्रो जीवन ब्रोले एक रन फेरि। र यो लङ हिट दीपक पोखरेल ब्रोले राम्रो सट लगाइदिनु भएको छ र यो फिल्ड मिसफिल्ड भएर चौका भएको छ। राम्रो सट लागेको छ दीपक पोखरेल ब्रोको।
लुचा लुचा लुचा।
यो बाउन्ड्री।
पड्का पड्का पड्का।
र यो अर्को दीपक पोखरेल ब्रोले र यो मिसफिल्ड। दीपक पोखरेल ब्रो 50 रन्सको इनिङ्स खेल्छु जस्तो भनिराख्नु भएको छ। राम्रो सट हान्नुभएको थियो र एउटा लाइफ चान्स। र अहिले देख्नुहुन्छ पानी थोपा थोपा परिरहेको छ। र यो फेरि राम्रो सट, निकै राम्रो ब्याटिङ गरिराख्नु भएको छ हाम्रो दीपक पोखरेल ब्रोले। र यो पानी दन्किँदैछ, अम्पायरले सायद एकछिन गेम रोक्नुहुन्छ होला। र यो अहिले पानी दन्किन थालेको छ। र यो दीपक पोखरेल ब्रोले र यो नो म्यान्स ल्यान्डमा भएको छ। दीपक पोखरेल ब्रोले राम्रो ब्याटिङ गरिराख्नु भएको छ र अम्पायरले अहिले गेम प्ले अफ गर्नुभएको छ। अहिले पानी दन्किन थालेको छ, देखिराख्नु भएको छ। र यो अहिले पानी परेर सबै ग्राउन्ड एकछिनको लागि गेम स्थगित भएको छ ताम्पेरे। र अहिले यहाँ तिरपल देख्नुहुन्छ, यो तिरपल चाहिँ हाम्रो म्याट ढाक्नको लागि प्रयोग गरिनेछ। पानी फेरि बिदो भइसकेको छ र एकछिन अम्पायरहरूले रेस्ट गर्छन्। र अब अहिले यो तिरपल हटाउँदैछन्, पानी फेरि बिदो भएको छ आजको हाम्रो अम्पायर्सहरू। र अबको 5 मिनटमा फेरि गेम रेज्युम हुनेछ। र फेरि फिल्डरहरू फिल्डमा जाँदै र यता हाम्रो ब्याट्सम्यान दीपक पोखरेल र जीवन छेत्री ब्रो फिल्डमा जाँदै हुनुहुन्छ। र हाम्रो ब्याट्सम्यानहरू फेरि फिल्डमा जाँदै हुनुहुन्छ, दीपक पोखरेल, जीवन छेत्री। र गेम फेरि रेज्युम भएको छ। र अहिले स्कोर छ 12 ओभर 62 रन 6 विकेट। र यो राम्रो क्याच र यसका साथै नेपाल एभरेस्ट सिसीको अर्को विकेट, दीपक पोखरेल ब्रो पनि आउट हुनुभएको छ। न्यू ब्याट्सम्यान इन इम्तियाज र दीपक पोखरेल ब्रो आउट हुनुभएको छ। र हाम्रो न्यू ब्याट्सम्यान इन इम्तियाज। र यो राम्रो सट लगाइदिएका छन्, एक रन। र यो वाइड बल र इम्तियाज अघि बढेका थिए र यो अर्को वाइड बल। राम्रो सट लगाइदिएका छन् स्लिपको बिचमा र एक रन लिन सफल ब्याट्सम्यानहरू।
राम्रो एक रनको लागि। र यसको साथै 13 ओभरको समाप्ति। पानी परेर एकछिन खेल स्थगित भएको थियो र फेरि खेल सुचारू भएको छ। स्कोर भएको छ 14 ओभर 68 रन, 7 विकेट्स। र यो 15th over running र न्यू बलर दयान सिवान्दे। हाम्रो जीवन ब्रो स्ट्राइकमा हुनुहुन्छ। जीवन स्ट्राइकमा भने नन स्ट्राइकमा छन् हाम्रो इम्तियाज। र यो राम्रो डट बल गराइदिएका छन् बलरले। र यो माथि गएको छ र यो सिम्पल क्याच हुने सम्भावना र यो सिम्पल मिस भएको छ। जीवन छेत्री ब्रोले राम्रो जीवनदान पाउनुभएको छ र बलरलाई, फिल्डरलाई अलिकति टाउकोमा लागे जस्तो छ बलले, तर बल स्लो भएकोले गर्दाखेरि त्यस्तो खासै इन्जुरिज भए जस्तो चाहिँ देखिँदैन। स्ट्राइकमा छन् अहिले इम्तियाज भाइ। इम्तियाज भाइ पनि लङ हिट हान्नमा माहिर छन्। र यो वाइड बल, अम्पायरद्वारा वाइडको सिग्नल। पानी परेर अहिले अलि चिसो भएको छ, हावा पनि चलिरहेको छ, तर निकै राम्रो मौसम छ। र यो राम्रो प्लेसमेन्ट गरिदिएका छन्। एक रन एभरेस्ट सिसीको लागि। र स्कोर 13th over 68, 7 wicket. यो 14th over running रहेछ, अघि मैले 15 भने जस्तो लाग्थ्यो। र यो राम्रो केरी किपरद्वारा, राम्रो बलिङ। र यो राम्रो केरी गरेका छन् किपरले, डट बल। र यो अर्को dot ball. Back to back राम्रो बलिङ गरिरहेका छन् सिलोन ताम्पेरे सिसी। हाम्रो ब्याट्सम्यानहरू अझै राम्रोसँग बल रिड गर्न सकिरहेका छैनन्। जीवन छेत्री ब्रो निकै राम्रो बलिङ गर्नुभएको थियो फर्स्ट ओभरमा, फर्स्ट इनिङ्समा। र यो अर्को वाइड बल। र यो अर्को डट बल। 14 ओभरको समाप्ति। यता हाम्रो पेभिलियनमा हाम्रो साथीहरू हुनुहुन्छ। 14 ओभर 73, 14, 7 विकेट। 15th over running र राम्रो सट लगाइदिएका छन् इम्तियाज भाइले। र यो अर्को रन आउट। अलिकति ब्याट्सम्यानहरू बिच मिसकम्युनिकेसनले गर्दाखेरि रन आउट भएको छ। र हाम्रो जीवन छेत्री ब्रो रन आउट। इन जाँदैछन् दुर्गम भाइ। दुर्गम भाइ इन र जीवन छेत्री ब्रो आउट। र नेपाल सिसीको 8 विकेट गइसकेको छ एभरेस्ट सिसीको, अब 2 विकेट मात्र बाँकी। र स्कोर रहेको छ 14 ओभर 73 रन, 8 विकेट। र न्यू ब्याट्सम्यान इन दुर्गम खरेल। र यो अर्को catch, back to back wicket र राम्रो क्याच गरेका छन् पोइन्टमा। र अब हाम्रो लास्ट विकेट इन शम्भु छेत्री र हाम्रो शम्भु छेत्री इन र दुर्गम भाइ आउट। लास्ट विकेट एभरेस्ट सिसीको लागि। अब नेपाल सिसीको लागि लास्ट विकेट एभरेस्ट सिसीको लागि। शम्भु छेत्री स्ट्राइकमा। आज ब्याटिङमा चाहिँ अलिकति चलेनन् केटाहरू। यो र शम्भुले राम्रो र बोल्ड भइदिएको छ। यसका साथै आजको गेम समाप्त भएको छ। सिलोन ताम्पेरे सिसीले एभरेस्ट सिसीले आजको गेममा शानदार जित हासिल गरेको छ। 73, 148 भनेपछि लगभग 75 रनले ताम्पेरे सिसीले जितेको छ, सिलोन ताम्पेरे सिसी। र यसका साथै FCA Division 5 T20 game आज समाप्त हुँदैछ। ताम्पेरे सिसी, सिलोन ताम्पेरे सिसीले निकै राम्रो शानदार जित हासिल गरेको छ। हामीले अलिकति ब्याटिङमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सकेनौँ। आजको गेम यही समाप्त हुँदैछ। सिलोन ताम्पेरे सिसी आजको विजेता र यता हाम्रो केटाहरू छन्। अब गेम भ्याइसकेपछि चाहिँ क्रिकेटमा चाहिँ एउटा परम्परा हुन्छ, सबैले एकअर्कासँग हात मिलाउँछन् र यहाँ निकै राम्रो जित हासिल गरेका छन् सिलोन ताम्पेरे सिसी। यसका साथै आजको गेम यहीँ समाप्त हुन्छ। हामी फेरि आउनेछौँ अर्को गेममा। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला र कृष्ण छेत्री फिनल्यान्ड च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। हस् त, नमस्ते, धन्यवाद, फेरि भेटौँला।